कति कतिको कमेन्ट देख्छु, भिख मागेर बिरामी ठिक गराउँछस् भनेर पनि लेखेको देखेँ होइन युट्युबमा, तर धेरै चित्त दुख्यो। कसैको परान बचाउनु छ भने तपाईँहरूले भिख मागेर कसैको परान बचाएर देखाउनुहोस्, त्यसमा हामीले पनि सल्युट गर्छौँ होइन।
जोडी होस् त विनोद र अनिताको जस्तो झट्ट देख्दा माया लाग्ने, उनको भित्री पीडा बुझ्दाखेरि आफूले पनि केही गरौँ गरौँ लाग्ने। सबै सङ्घर्षको जीवन बिताउनुपर्छ भन्ने छैन, तर विनोदले बिताएको जीवनले सबैको मन चसक्क हुन्छ। नायिका एलिजा गौतम र हामी लालीगुराँस टिम यति बेला केही सहयोग रकम बोकेर विनोद र अनितालाई भेट्न जाँदाखेरि विनोदको दिदी पनि त्यहाँ स्याहार सुसारमा खटिएकी थिइन्। निकै भावुक मुद्रामा देखिएका थिए परिवार। त्यहाँ एलिजा आउँदैछिन् भन्ने खुसियाली हुँदै गर्दाखेरि त्यहाँ दुःखका पलहरू थियो, किनकि यति बेला अनितालाई सहयोग गर्ने सहयोगीहरू भन्दा पनि सान्त्वना दिने व्यक्तिहरू मात्र बढी भए। उनलाई खासै सहयोग भने आएको रहेनछ। हामीले हाम्रो तर्फबाट केही सहयोग रकम लिएर पुगे पनि त्यहाँ सहयोगको अपिल भने हामीले गर्न बाध्य पनि भएका छौँ। दर्शकवृन्द, सङ्घर्ष नै जीवन हो, सङ्घर्षले बिताएको जीवनलाई सहजता बनाउनुपर्छ भन्ने हेतुका साथ हामी यो परिवारसँग पुनर्जोडिएका छौँ। विनोदले गर्ने यो प्रेम देखेर सबैलाई लोभ लाग्ला। उनकी दिदीले गरेको यो स्नेह देखेर झन् सबैलाई उत्साह र आश्चर्यजनक प्रतिक्रियाको साथमा मनमा केही न केही भावनाहरू उब्जिएला, किनकि यस्तो परिवार कि भगवानले मिलाएर पठाएको हुनुपर्छ कि त परिवारमै यो खालको मिलन हुनुपर्छ। हो, त्यस्तो मिलन भएको परिवारसँग हामी छौँ। आज अमेरिकामा बस्दै आइराख्नुभएका नेपाली लोकदोहोरी क्षेत्रका सर्वप्रिय गायक विमल डाँगीको तर्फबाट आएको केही सहयोग रकम र सँगै नायिका एलिजा गौतमले आफ्नो तर्फबाट दिने सहयोग रकम लिएर आएका छौँ। दर्शकवृन्द, तपाईँले पनि उहाँहरूको परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीले माथि स्क्रिनमा राखिदिएको नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ या लालीगुराँस.com परिवारलाई पनि सम्पर्क गरेर सहयोग पठाउन सक्नुहुनेछ। हामी उहाँहरूको परिवारसम्म तपाईँले पठाउनु भएको सहयोग रकम हस्तान्तरण गर्नेछौँ र तपाईँलाई तपाईँको नामसहित यसरी नै भिडियो दृश्य निर्माण गरेर प्रस्तुत गर्नेछौँ भन्दै लाग्छौँ भिडियोतर्फ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला म पुनः ग्वार्कोमा आइपुगेको छु। हुन त योभन्दा अगाडिको एउटा भिडियो हेरिसक्नुभएका दर्शकहरूलाई यो नौलो हुन सक्दैन, तर आज केही नौलो भने पक्कै तपाईँहरूको बिचमा यो भिडियोमा जोड्दैछु। यो कारण पनि आज जोडिनुभएका केही पात्रहरू नौलो हुनुहुन्छ, तर तपाईँले मन पराउनु भएका व्यक्तित्वहरू हुनुहुन्छ। नेपाली समाजमा भनिन्छ नि, कुनै महिला अत्यन्तै पीडामा पर्यो भने पुरुषको साथ पाएको हामी देखेको छैनौँ भनेर सुन्दै आइराखेका हौँ। उखानमा हामीले काहीँ कतै त्यस्ता खालका घटनाहरू सुनिहाल्यौँ भने या केही श्रीमानले श्रीमतीको सेवा या श्रीमतीले श्रीमानको सेवा गरेको देख्यौँ भने कि राधाकृष्णको उदाहरण हामी दिन्छौँ कि त हामी रामसीताको उदाहरण दिन्छौँ। हो, रामसीता र राधाकृष्णको जोडीको उदाहरण पाउने एउटा त्यस्तो व्यक्तित्वको घरमा आज हामी आइपुगेका छौँ। एकजना महिला अनिता खड्का लामो समयदेखि अस्वस्थ हुनुहुन्छ। उनी शरीरबाट आफूलाई निस्वार्थ रूपमा स्वस्थ छु भन्ने परिस्थितिमा हुनुहुन्न। लामो समयदेखि उनी यति बेला अस्पतालको बेडमा मात्र छैनन्, उनी बोल्न सक्दैनन्, उनी खान सक्दैनन्, अरू सबै अरूले नै स्याहार सुसार गरेको भरमा उनी जोडिने गर्छन्। हो, त्यस्तो अस्वस्थ रहेकी विनोद खड्काकी श्रीमती अनितालाई सहयोग गर्न यति बेला नेपाली चलचित्र जगतकी नायिका, त्यसै गरी नेपाली सङ्गीत जगतकी मोडल, तपाईँले मन पराउनु भएकी कलाकार एलिजा गौतम आउनुभएको छ। एलिजा गौतमले आफ्नो तर्फबाट सहयोगसँगै केही उत्साहजनक चाहिँ साथ दिएर जानुहुनेछ, किनकि विनोदको परिवारले एकदमै रोजेको नायिका हो एलिजा।
उहाँ आइदिए हुन्थ्यो सहयोग गर्नका लागि, नभए पनि भेट्न मात्र भए पनि भन्ने त्यो कारणले पनि जाँदै हुनुहुन्छ भने हाल अमेरिकामा बस्दै आइराख्नुभएका नेपाली लोकदोहोरी जगतका सर्वप्रिय गायक, लोकप्रिय गायक विमल डाँगी र उहाँकी श्रीमती हुनुहुन्छ सरिता डाँगीको तर्फबाट मेरो हजुर टिम, अझ भनौँ भर्खरै मात्र नयाँ गीत मेरो हजुर बजारमा आएको छ, यो गीतको तर्फबाट रु 10,000 पठाउनु भएको छ। यो रकम पनि एलिजा गौतमकै हातबाट हामी हस्तान्तरण गर्छौँ भने खेम ढुङ्गाना दाईले पनि आफ्नो तर्फबाट 2900 रुपियाँ पठाउनु भएको छ। यो रकम पनि उहाँहरूलाई हस्तान्तरण गर्नेछु। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र मनमा लागेको जिज्ञासा कमेन्टमा लेख्नुहोला। एलिजासँगै सम्पूर्ण विनोद सर, उहाँको परिवार सबैलाई स्वागत छ।
Thank you.
धन्यवाद।
धन्यवाद, thank you.
अब विनोद सरलाई सबैभन्दा पहिले कस्तो भइरहेछ उहाँको स्वास्थ्य अवस्था? एलिजाजी आज आउनुभएको छ भेट्न।
म्याडमलाई स्वागत छ। आज अनितालाई भेट्न आउनुभएको छ। अब हाम्रो हजुरहरूको भिडियो युट्युब मार्फत हेरिरहन्छु भन्नुभएको छ, त्यसको लागि पनि धन्यवाद। उनको स्वास्थ्यमा क्रमिक रूपमा सुधार भइराखेको छ। अब पहिलाभन्दा अब मैले भन्दा पनि अब दर्शकहरूले आफै नै अब छुट्याउन सक्नुहुन्छ पहिलेको अवस्था कस्तो थियो र अहिलेको अवस्था कस्तो भइसकेको छ भन्नेमा। अब उनको स्वास्थ्यमा सुधार क्रमिक रूपमा हल्का हल्का क्रमिक रूपमा सुधार छ, तर सुधारको लागि चाहिँ अलि कति टाइम लाग्छ भन्ने चाहिँ अब त्यति चाहिँ अझै हामीलाई थाहा छैन। कहिलेसम्म कति बस्नुपर्ने र अब कहिले ठिक हुन्छ भन्ने कुरामा केही जानकारी छैन अझै हामीलाई। स्वास्थ्यमा चाहिँ क्रमिक रूपमा सुधार भइराखेको छ।
जस्तो अहिले हामीले देख्दाखेरि पनि एलिजालाई नै चिन्नुभयो होइन, अब सानो नानी आउनु भएको छ, नानीलाई पनि चिन्नुभयो, एक हिसाबले पनि अलिअलि भए पनि इम्प्रुभ चाहिँ बोल्न पनि सक्ने त्यो एउटा खुबिलिटी चाहिँ आउनु थालेछ होइन।
उनको बोलीमा पनि अहिले पहिलाभन्दा सुधार भइसकेको छ। अहिले मुख चलाएर बोल्न लागेको छिन्, बोली बुझिने भइसकेको छ। अब यिनले आउने सम्पूर्णले एक दुईचोटि देखेको व्यक्तिहरूलाई सबैले चिन्ने गर्छिन्, चिन्ने बोल्ने रेस्पोन्स गर्ने गर्छिन्। अहिले त्यो चाहिँ भइराखेको छ अहिले।
जस्तो तपाईँले उहाँको कुराहरू त बुझ्नुहुन्छ, उनले के भनिरहेछ सबै कुराहरू थाहा हुन्छ है।
म सबै कुरा बुझ्छु उनले भनेको। हजुर, एकदम बुझ्छु म। हजुर।
म उहाँलाई सोध्छु उहाँले इम्प्रुभ अब के भन्नुहुन्छ तपाईँले थोरै भनिदिनु न है। चिन्नुहुन्छ एलिजालाई? चिन्नुहुन्छ?
चिन्छु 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 भन्छु।
चिन्छु भन्नुभयो। अनि उहाँको फिल्म हेर्नु भएको छ?
फिल्म हेरेछौ? छैन।
छैन।
छैन। जस्तो अब एलिजाले त हेर्नु भएको थियो होला उहाँको होइन भिडियोहरू?
हजुर एकदमै, हजुर एकदमै एकदमै हेर्थेँ र उहाँले जुन एउटा जुन भनिन्छ नि अहिलेको यो युगमा यति एउटा सत्य माया के भन्नु, बोल्ने एउटा शब्द अब कुनै शब्दै छैन क्या। उहाँले एउटा श्रीमतीलाई गर्नुभएको यो जुन छ, जुन अहिलेको श्रीमान कसैले नै गर्नु सक्नु हुँदैन होला क्या।
हो त।
एकदमै मैले धेरै हेरिरहेको हुन्छु। अस्ति भाइटिकाको दिन पनि हेरेँ होइन उहाँहरूको, अनि उहाँले जुन गर्नुभएको, अनि उहाँले मात्रै श्रीमान, उहाँले मात्रै उहाँले त त्यसै गर्नै भएको छ होइन, उहाँले देखिरहेको छ हामीले। तर जुन परिवारमा होइन यति धेरै माया प्रेम उहाँलाई, उहाँ दिदीहरूले होइन यति धेरै माया प्रेम अनि उहाँलाई गर्नुभएको उहाँ दिदीहरूले अनि सबै परिवार यति भाग्यमानी हुनुहुन्छ हजुर, र चाँडै ठिक हुन्छ हजुरलाई।
कस्तो आँखामा आँसु पार्नु भयो त।
होइन, खोक्दाखेरि आएको,
Thank you भन,
हजुर।
खोक्दाखेरि
भनेपछि उहाँको चाहिँ हरेक कुराहरूमा तपाईँ नजिक हुनुहुँदो रहेछ।
हजुर
जस्तो भाइटिकामा पनि टिका लाउँदाखेरि दिदीहरूले दिनुभएको प्रेम हामीले देखेका थियौँ होइन, कस्तो माया लाग्दो होइन
हजुर एकदमै मलाई नि भावुक, हजुर एकदमै मलाई नि कस्तो पुरै हेर्न पनि सकिनँ क्या। अनि कति म जस अपडेट भइरहन्थेँ, अनि मलाई भेट्न पनि मन थियो, आज जुरेको रहेछ मलाई होइन। अनि एकदमै तर उहाँलाई एकदम चाँडो ठिक हुन्छ। मैले आज झन् भेटेँ होइन त चाँडै ठिक हुन्छ हजुरलाई।
thank you भन, thank you भन।
है। अब जस्तो तपाईँले त एलिजाजीलाई चिन्नुहुन्थ्यो होइन, हामीले पनि एलिजाजी आउँदै हुनुहुन्छ भन्ने खबर तपाईँलाई गराउँदै गर्दाखेरि पनि एक खालको हुन्छ आउनुहोस् न भन्ने खालको प्रत्युत्तर दिनुभएको थियो। अहिले तपाईँहरूलाई भेट्न आउने चाहिँ कतिको हुनुहुन्छ?
अहिले भेट्न आउने क्रम चाहिँ अब धेरै नै छ। भेट्न आउने, प्रत्यक्ष भेटेर बिरामीलाई हेर्ने अलि कोभिडले गर्दाखेरि हस्पिटलबाट अलि टाइट गर्नुभएको छ, भिडभाड नगराइदिनुहोस् भन्नुभएको छ। त्यसो भएर अलि धेरैलाई चाहिँ म आउन चाहिँ अलि नआउनुहोस् भनेको छु मैले, कोभिडले गर्दा, त्यसको लागि म क्षमा चाहन्छु। परिस्थितिहरू अब बुझ्ने हुनुहुन्छ सबजना, त्यसको लागि बुझिदिनु होला। बिरामी छ, उसको स्वास्थ्य अवस्था पनि कमजोर छ। तपाईँ हाम्रो एउटा सानो कारणले गर्दा झन् ठुलो समस्या थपियो भने हामीलाई धेरै गाह्रो हुनेछ। त्यस कारणले पनि हजुरले बुझिदिनु होला। अब टाइम मिल्यो उनी पछि स्वास्थ्य हुन्छन्, त्यसपछि हामी हजुरले जहाँ बोलाउनुहुन्छ हामी त्यहीँ गएर हजुरहरूलाई भेट्नेछौँ भनेर पनि म जानकारी गराउँछु।
त्यो भन्नुहुन्छ। अब अहिले चाहिँ डाक्टरले कति समयमा चाहिँ यो अस्पतालबाट डिस्चार्ज गर्न सकिन्छ के भन्नुभएको छ? यो जस्तो उपचारकै क्रममा पनि अलि इम्प्रुभ भइरहँदाखेरि अब छिटै हुन्छ अरू पेसेन्टभन्दा भन्नुभएको छ कि होइन अझै समय लाग्छ भन्नुभएको छ?
अब समय चाहिँ लाग्छ, उसको पहिलाको जुन अवस्था थियो त्यो अवस्थाले गर्दा अहिले रिकभर हुन धेरै टाइम नै लाग्छ, तर सुधार चाहिँ भएको छ। अब हामी अब कति हस्पिटल बस्न सक्छौँ, कति सबजनाको साथ सहयोग कतिसम्म मिल्छ त्यसअनुसार हामी हस्पिटल बस्ने पनि सोच बनाएका छौँ। र अब उनको अब जति छिटो अब रिकभर भयो हामी उति छिटो हस्पिटलबाट निस्किने पनि सोच छ हाम्रो। अब उनलाई अब थेरापी गराउँदै जाँदा कति छिटो अब उनको स्वास्थ्यमा रिकभर आउँछ भन्ने कुरामा भर पर्छ।
हजुर, अहिले सहयोग चाहिँ के छ, कस्तो भइरहेछ? सहयोग आउने क्रमहरू जारी छ कि भेटघाट मात्रै बढी भइरहेछ?
होइन, सहयोगहरू पनि अब आउने भेट्ने मान्छे व्यक्तिहरूले सहयोगी मनहरूले सहयोग गर्नुभएको छ। अब सहयोग आउने क्रम पनि जारी छ। अब उनलाई हस्पिटल बसाइलाई अहिलेको अवस्थामा अहिले गाह्रो भएको छैन,
अघिल्ला महिनाहरूमा चाहिँ तपाईँहरूलाई जुन समस्या थियो आर्थिक रूपमा त्यो चाहिँ अहिले कम भएको छ।
अहिले एकदम कम भएको छ त्यसको लागि।
दिदी, अब हात चल्न थालेको उहाँको अहिले
अहिले नानीको चाहिँ धेरै हातहरू यो हात चल्दै चल्ने थिएन, अहिले उठाउन खोज्छिन् र यो हात त राम्रै चल्थ्यो। अनि चलाउने अनि अलिकन बोल्दाखेरि पनि हातहरू उठाएर इसाराहरू दिने। अनि हामी यस्तो इमोसन भएर रोयौँ भने पहिला पहिला वास्तै हुने थिएन, अहिले पनि नरुनुहोस् म ठिक हुन्छु, अब म ठिक भइसकेँ भन्ने त्यस्तो चाहिँ गर्छिन् अहिले।
गर्छन् है। एल्जाजीलाई तपाईँले चिन्नुहुन्थ्यो,
मैले त म्यामलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आउनुभयो, चिन्छु। एउटा यस्तो हो कि जुन फिल्म उसमा यो लाइनमा हुनुहुन्छ धेरैजना होइन, एकदमै के अलिकन दयालु मन भएको होइन, एकदम गर्नुपर्छ जस्तालाई पनि दुःख देख्न नसक्ने होइन। उहाँ पनि अलिकन भर्खरकै हुनुहुन्छ, यङै हुनुहुन्छ, त्यही पनि उहाँहरूले सबै व्यवहारहरू बुझ्नुहुन्छ कि धेरैजनाको, हाम्रो मात्र होइन, मैले सबैजनाको हेर्छु उहाँको अपडेट होइन। सबैलाई हेर्दाखेरि यसरी सरसर्ती हेर्दाखेरि पनि सबै मान्छेहरू र धन पैसाले केही पनि हुन्न, मन त रहेछ आखिर भन्नु न। उहाँले अब मन भएर हाम्रो अपडेट हेर्नुभयो, यहाँसम्म आइदिनु भयो। मैले पहिलादेखि नै एउटा एकदम राम्रो र मैले उहाँको हेर्छु, फिल्महरू पनि हेरेको थिएँ होइन। सबै कुराहरू के हुन्छ भने मान्छेहरूले जुन साइडमा पनि राम्रो र नराम्रो पक्ष हुन्छ होइन, र के जतिजनाले हाम्रो आलोचना गर्न सक्दैन तब हामी सक्सेस हुन सक्दैनौँ। त्यो सक्सेसको एउटा हाम्रो पोइन्ट हो होइन। त्यही भएर उहाँले धेरै धेरै राम्रो गर्नुभएछ, अझै पनि उहाँको प्रगति होस्, अझै अझै राम्रो होस् र उहाँलाई मैले धेरै शुभकामना दिन चाहन्छु। र भोलि बिहान एउटा नेपालमा यस्तो यस्तो गर्दै आउनुभएको उहाँले यस्तो मात्र होइन कि समाजसेवीमा पनि एउटा ठुलो नामबाट चिनिनु होला भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। अब एल्जाजी, जस्तो आज यो ठाउँमा आउँदै गर्दाखेरि पनि एक खालको भावना बोकेर आइन्छ नि होइन? तपाईँले धेरैले उद्धार गर्नुभएको छ, धेरैको जीवन परिवर्तन भएको छ। तपाईँ पुग्ने बित्तिकै कतिपयको घरमा चुलो नबलेको घरमा चुलो पनि बलेको छ, कतिपयको जीवनको परिमार्जन बाटोहरू खुलेको छ। पछिल्लो समय हेर्ने हो भने जस्तो एल्जाले गरेको समाजसेवालाई आम दर्शकहरूले सबैभन्दा सकारात्मक पोइन्टको रूपमा पनि हेर्छन्। त्यसकारण पनि आज यहाँ आउनुपर्ने परिस्थिति पनि तपाईँले जुन अवस्था देख्नुभयो त्यो कारण पनि हो। बाटोबाट आउँदाखेरि जस्तो यस्तो बिरामी चाहिँ छिट्टै निको होस् भन्ने आफ्नो परिकल्पना हुन्छ कि सुधार हुँदै जान्छ, क्रमिक सहयोग गर्ने हो गरेर आउँछु भन्ने हुन्छ?
अनि यो सबै कुरा देख्दा होइन, जुन उहाँको हस्बेन्डले गरेको देख्दा, दिदीहरूले गरेको देख्दा चाँडै ठिक भइदिए हुन्थ्यो। अनि एउटा सानो नानीको लागि अरूभन्दा नि उहाँ श्रीमान दिदी भन्दा नि सानो नानीको लागि, किनकि आमाभन्दा ठुलो कुरा संसारमा कोही पनि हुँदैन क्या। म जहिले पनि हिँड्दाखेरि, डुल्दाखेरि, रमाइलो गर्दाखेरि, जे गर्दाखेरि पनि केही कदम उचाल्ने बित्तिकै ए अलिकति सोच्नुपर्छ है मैले, किनकि मेरो सानो बाल छोराछोरी छन् घरमा भन्ने एउटा आमाको मनमा जान्छ क्या। अनि आमा बिनाको छोराछोरी केही हुँदैन मैले होइन। अनि अब त्यो त मैले भन्नै पर्दैन। अनि त्यही भएर त्यो नानीको लागि भए पनि भगवान्ले चाहिँ छिट्टो निको पारिदिए हुन्थ्यो उहाँलाई।
कस्तो मिठो मुस्कुराउनु भयो हेर्नु
Thank you भनिन्।
है। छोरीप्रतिको माया आमाको सबभन्दा धेरै हुन्छ भन्ने कुरा नि।
एकदमै एकदमै एकदमै
उसलाई त सबैभन्दा धेरै माया छोरीको लाग्छ।
हो नि।
कसको लाग्छ नानी?
पिङ्कीको।
अहिले जस्तो यो खालका बिरामीहरू जति रूपमा बढिरहनु भएको छ, बिरामीलाई हेर्ने दृष्टिकोण साँच्चै भन्ने हो भने एउटा परिवारमा भएको अलिकति स्वस्थ व्यक्तिलाई हेर्ने दृष्टिकोण नै गलत छ।
हजुर
अब बिरामीलाई हेर्ने दृष्टिकोण त झन् गलत नै छ नेपालमा होइन। बिनोदजी श्रीमती यो अवस्थामा हुँदाखेरि पनि हेर्नुहोस् त कस्तो खालको प्रेम दिनुभएको छ।
एकदमै उहाँ त एक्जाम्पल हो हरेक एउटा श्रीमानको लागि होइन, एकदमै एक्जाम्पल हो। उहाँ जस्तो चाहिँ हुनुपर्छ भन्ने एउटा एक्जाम्पल भएको छ एउटा हाम्रो देशमा। किनकि सबै भनौँ न एउटा पब्लिकमा चाहिँ सबैले जो सबैलाई थाहा छ नि त यो उहाँलाई यस्तो भएको छ, अनि एकजना उहाँ श्रीमानले चाहिँ यस्तो गर्नुभएको छ है, उहाँको नामै थाहा नभए पनि यस्तो छ भन्ने चाहिँ एउटा सबैलाई एउटा एक्जाम्पल भएर एउटा नमुना भएर निस्किनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई, किनकि हरेक श्रीमान चाहिँ हजुर जस्तै हुन् सबैजना।
त्यो कारणले पनि आज यहाँ भेट्न आउनु भएको होइन।
हजुर एकदमै हो, एउटा कुनै श्रीमानले यस्तो गर्नु हुँदैन क्या, कुनै पनि। हजुर।
बिनोदजी, अब तपाईँ के भन्नुहुन्छ? अब एलिजाजीले एउटा प्रशंसा भन्दा पनि तपाईँले गर्नुभएको कामप्रतिको एउटा सम्मानजनक शब्दहरू खर्चिनु भयो।
मैले त एउटा जुन हाम्रो उनले आफ्नो माइती जुन त्यागेर आइन् त्यो मेरै लागि भनेर आएको हो होइन। अब मैले पनि त्यही किसिमले मेरो जुन कर्तव्य मैले उनलाई ल्याउनुभन्दा अगाडि ल्याउनुको कर्तव्यहरू मैले पुरा गर्दै आएको छु। उनले आफ्नो घर परिवार त्यागेर म नचिनेको एउटा व्यक्तिसँग उनी आफ्नो जिन्दगी सुम्पेर आएको हो र उनको त म बाहेक अरू को छ? मेरो माया नै परिवारको माया हो नि त। एउटा श्रीमानले एउटा राम्रो श्रीमतीप्रतिको एउटा राम्रो व्यवहार देखाउनु भयो भने परिवारले पनि त्यसप्रति राम्रो व्यवहार देखाउने हो र श्रीमतीले पनि एउटा त्यही किसिमको जुन किसिमको श्रीमानले व्यवहार गर्नुभएको छ त्यही किसिमको व्यवहार गरिदिने हो भने परिवार धेरै खुसी हुन्छ। श्रीमानले मात्रै माया ममता देखाएर श्रीमतीहरूले अलि कुरा नबुझिदिने, घर परिवारको समस्या नबुझिदिने हो भने त्यसमा पनि घर व्यवहारमा थोरै समस्या आउँछ र दुइटैको समझदारी हुनुपर्छ घर परिवार मिलाउनलाई। श्रीमान श्रीमतीप्रतिको माया ममता बढ्नको लागि दुवैजनामा एकदम समझदारीको आवश्यकता पर्छ। त्यो समझदारी राख्नुभयो भने तपाईँको जीवनमा एकदम अगाडिको जीवन सुखमय हुन्छ।
कति समय तपाईँको अनुहारबाट खुसी हटायो या खुसी हराएको चाहिँ समय कति वर्ष भएको थियो र अब त फर्किसकेको छ तपाईँका खुसीहरू?
अब त हामी हस्पिटल अब हामी हस्पिटल बसेकै 18 महिना भइसक्यो होइन।
18-19 महिना।
अब उनको त अब जुन म काठमाडौँ लिएर आइसकेँ उनको स्वास्थ्यमा सुधार आयो, त्यसपछि मेरो मुहारमा पनि खुसी आयो।
नत्र तपाईँको अनुहार सधैँ मलिन हुन्थ्यो।
हजुर, अब उता उनलाई त अब ठिकै हुन्न भन्ने अब एउटा आशा पनि मरिसकेको थियो। त्यसकारण हामी घरमा पनि लगेर 2-3 दिन राखेँ। राख्दाखेरि उनलाई स्वास्थ्यमा एकदम गाह्रो के, एकदम तडपिन, उनी तडपेको हेर्न नसकेर जे हुन्छ हस्पिटलमै हुन्छ, मैले एकचोटि काठमाडौँ लान्छु भनेर अनि तुरन्त एम्बुलेन्सहरू काठमाडौँ।
तपाईँकै आँखा अगाडि धेरै व्यक्तिहरूको लास गए होलान्, यस्तै उपचार हुन नसकेर कतिपयको अवस्था जस्ताको तस्तै भएर घर फर्काएको देख्नु पनि भयो होला भनौँ न। ती दृश्यहरू आँखा अगाडि देख्दाखेरि चाहिँ तपाईँले मेरो श्रीमतीको क्रमिक सुधार हुन्छ भन्ने सोच्नुहुन्थ्यो कि ती दृश्यहरू जस्तै मेरो श्रीमती पनि त्यतातिर जान्छन् भन्ने सोच्नुहुन्थ्यो?
यो कर्मिक म हस्पिटलको बसाइमा त अब ब्रेन हेमरेजको बिरामीहरू यसको उनको जस्तो केसहरू धेरै आए। त्यो समयमा सबभन्दा ठुलो त आर्थिक समस्याले गर्दाखेरि धेरैले ज्यान गुमाउनु पर्यो। हस्पिटलको आइसियु बेडमा भेन्टिलेटरमा भएको बिरामीहरू आर्थिक अभावले गर्दा निकालेर लानु पर्यो। उहाँको अवश्य पनि अब उहाँ बाँच्नु भएन, भेन्टिलेटरको बिरामी निकालेर लाँदा कोही पनि बाँच्नु भएन। यो अब सरकारबाट पनि अब केही सहयोग नभएको कारणले गर्दा अब धेरैले ज्यान गुमाउनु परेको छ। आर्थिक नेपालमा त अब आर्थिक अवस्था धेरैजनाको कमजोर छ। आफ्नो घरबाट आर्थिक रूपमा उपचार गर्न नसक्ने र आर्थिक कमजोर भएको र सरकारबाट कुनै पनि आर्थिक सहयोग नभएको कारणले गर्दा यो अहिले धेरैजनाले यस्तो रोगहरूबाट ज्यान गुमाउनु परेको छ।
त्यो चाहिँ तपाईँले आँखा अगाडि नै देख्नुभयो
एकदम देखेँ मैले, एकदम देखेँ। अब उनीभन्दा पछाडि आएको बिरामीहरू अपरेसन भएर अपरेसन भेन्टिलेटरबाट निकालेका बिरामीहरू मैले धेरै देखेँ
आर्थिक कारणले,
आर्थिक कारणले गर्दा। अब हामी एउटै बाहिर आइसियुको बाहिरपट्टि बसिन्थ्यो, हामी सबै कुराहरू एकै ठाउँ बसिन्थ्यो अनि आफ्नो ग्रुपमा अब एकअर्कोमा कुराकानी हुन्थ्यो। अनि किन लानुहुन्छ त बिरामीको त अझै अवस्था ठिक छैन भनेर सोद्धा अनि आर्थिक अवस्थाले थेक्दैन, हस्पिटलको बसाइ महँगो छ, प्राइभेट हस्पिटलमा यस्तै हो खर्च, अब घरमा कमाउने कोही छैन, अब एक दुईजनाले कमाएर अब सिङ्गो परिवार पाल्ने अवस्था हुन्छ नेपालीहरूको। त्यो हुनाले पनि अब स्वास्थ्यमा धेरै समस्या आउने र अकालमै धेरैजना मर्नु परेको अवस्था छ।
त्यो चाहिँ देख्नु भएन है।
चाहिँ हाँस्नु।
हजुर, एकदम।
अब एलिजाजी, तपाईँले यो कुरा त बुझिहाल्नुभयो, तपाईँलाई थाहा छ। हुन त यस्तो अवस्थामा सरकारले सहयोग गर्दै आज एलिजा गौतम यसरी आउनु पर्दैन थियो, विमल डाँगीले यसरी सहयोग गरिदिनुहोस् भनेर भनिदिनु पर्ने अवस्था आउँदैन थियो। यो परिस्थिति भएको कारण पनि एक खालको पीडा दायी छिन्न त हो है।
हजुर, एकदम हो। किनकि सरकारले त कमसेकम यति नाजुक, जति पनि नाजुक अवस्था छ होइन, जति पनि आर्थिक अवस्था कमजोर छ जसको, उहाँहरूलाई त हेर्नुपर्छ नि त सरकारले त, हो कि होइन भन्नु न।
त्यो त हो,
हुनेले त ल गरौँला, जति पनि खर्च गरौँला, अरबौँ खरबौँ हाम्रो देशमा जति पनि धनी हुनुहुन्छ नि त, धनी छन् नि त, तर जसको चाहिँ आर्थिक अवस्था कमजोर छ, जसको चाहिँ अलिकति ल है गाह्रो छ भन्ने बित्तिकै त काहीँ त्यस्तो हुनु पर्यो क्या एउटा ठाउँ।
भनिछन् विपन्नतालाई हेर्ने सबभन्दा ठुलो अस्पतालहरू छन् भनेर भन्छ, तर वास्तविक
हजुर हजुर हजुर, कतिजनाको ज्यान बाँच्थ्यो नि त, त्यति भएको भए त धेरैजनाको बाँच्थ्यो नि।
गरिब मर्नुपर्ने देश हो यो भन्ने एउटा बुझिन्छ होइन।
हजुर, एकदमै हो, एकदमै। धनीले जे पनि गर्दा भयो होइन, तर अलिकति आफूसँग आर्थिक अवस्था राम्रो हुनेले पनि मरेर लानु के छ र होइन, सहयोग गरौँ न, कति हुन्छ, 1000, 2000, 5000, 100, अलिकति थोपा थोपा भएर त समुद्र हुने हो होइन। त्यही भएर सकेको सहयोग गरौँ सबैजनाले। अब के गर्नु, सरकारको मात्रै मुख ताकेर हुँदैन, मुख ताकेर हुँदैन होइन।
सरकारले कहिले हेर्ला र उपचार होला भन्यो भने डाँडापारीको घाम जस्तै भइसक्यो होइन।
हजुर, हजुर हो।
अब तपाईँ जस्तो सेवामा निरन्तर हुनुहुन्छ, एउटा आमा बनेर तपाईँ जोडिनु भएको छ। हुन त भाउजूको आमा पनि एक खालको पीडामै हुनुहुन्छ, किनभने मेरो छोरीको छिटै निको होस् भन्ने खालको चाहिँ उहाँले पनि कामना गरिरहनु भएको होला। तैपनि एउटा दिदीले अझ यसरी भनौँ होइन, श्रीमानको दिदी यसरी निरन्तर खटेको हामीले त्यो उदाहरणै हो, यो पनि एउटा एक खालको उदाहरण। यो प्रेम उनलाई दिइरहँदाखेरि उनी केही त्यस्ता खालका शब्दहरू प्रस्तुत गर्छन् तपाईँप्रति?
एकदमै म यस्तो भित्र मेरो जुत्ता बज्यो भने उनी एकदम खुसी हुन्छन् होइन, नजानु भन्छन्। म आउँदा मैले छोएपछि उनलाई एकदम खुसी लाग्छ। अनि एकदम मलाईदेखि पनि अहिले पनि होइन, अहिले नि सोध्नु कसको माया लाग्छ, के हुन्छ, कसले के गर्छ, मेरै नाम ल्याउँछिन् र एकदमै खुसी हुन्छन् मसँग। र हामीले भन्नुहुन्छ सबैले इक्जाम्पल हो यस्तो टिकटकलाई देखाउन लागि के होला भनेर होइन। यस्तो हुन्छ, माया भन्ने कुरा आत्माबाट गर्नुहोस् होइन। कसैले पनि मायालाई कुनै पनि जातसँग तुलना नगर्नुहोस्, एजसँग तुलना नगर्नुहोस्। आफ्नो फ्यामिलीमा ठुलो सानोलाई जस्तोलाई पनि माया गर्नुहोस् र एउटा बच्चालाई जसरी माया गर्नुहुन्थ्यो र त्यसरी अहिले आएर बुढाबुढीलाई पनि र बिरामीलाई पनि त्यसरी माया गर्नुहोस् होइन।
त्यो तपाईँले देखाउनकै लागि माया गर्नुभएको थियो भने त उहाँको मुहार पनि त मलिन हुन्थ्यो होला नि, किन उज्यालो हुन्छ त होइन?
एकदमै हुन्थ्यो। उनी त एकदमै अब उनलाई थाहा छ, त्यहाँ टिकटकमा हिजो अस्ति लेख्नुभयो कि, अनि उनले पढिन् त्यो कमेन्ट पनि, भन्दाखेरि उनले होइन मलाई धेरै माया गर्नुहुन्छ भनेर आफै बोलेर भनिन् होइन। के हुन्छ अब सबैजनाले गर्न सक्नुहुन्न होला त्यस्तो बिहेभ होइन। त्यो भएर जो जुनले नराम्रो कमेन्ट नराम्रो भन्नुभएको छ नि, उहाँहरूले आफूले गर्न नसकेर आफूले त्यस्तै जससँग जे छ त्यही दिने हो हामीलाई होइन, उहाँहरूसँग त्यस्तै छ। र सबैजनालाई मैले त्यही भन्छु, धेरैजनाले हामीलाई हेल्प गर्नुभएको छ। हाम्रो नेपाल गरिब हो, हाम्रो नेपालमा मान्छे गरिब हुनुहुन्न र धेरैजनाको मन पनि एकदम राम्रो छ। जस्तै अब बाहिर यहाँ भएको मान्छेहरूसँग धनी मान्छेहरूसँग भन्दा पनि मनकरी मान्छेहरू धेरै हुनुहुँदो रहेछ नेपालमा भनेर हामीले थाहा भयो। हामीले पनि जहाँ जहाँ कति सिभिलमा हस्पिटलमा बिरामी भयो भने त्यहीँ पुग्थ्यौँ हामी, जहाँ पनि हामीले हेल्प गरेका छौँ र अहिले पनि हामीलाई हेल्प आउनको लागि सजिलो भएको छ। त्यही भएर सबैजनाले भोलि आएन तपाईँहरूको हामी यस्तै छौँ, हिँड्दैछौँ, हामी धनी छौँ, हामी एकदमै भरिपुरा छौँ भनेर घमण्ड नगर्नुहोला। भोलि कस्तो स्थिति आउँछ भन्ने हामीलाई थाहा हुँदै रहन्छ। हामीले पनि अहिले आएर यो स्थितिमा आएर यसरी नानीलाई हेल्प मागेर गरौँला भनेका थिएनौँ। हामीले पनि सकभर कति ट्राई गरेको आफै गर्ने हाम्रो हो भनेर, तर हामीले सकेनौँ सबैजनाले। र अहिले कोभिडले गर्दा पनि हामीलाई धेरै गरायो र कति कतिको कमेन्ट देख्छु, भिख मागेर बिरामी ठिक गराउँछस् भनेर पनि लेखेको देखेँ होइन युट्युबमा, तर धेरै चित्त दुख्यो। कसैको परान बचाउनु छ भने तपाईँहरूले भिख मागेर कसैको परान बचाएर देखाउनुहोस्, त्यसमा हामीले पनि सल्युट गर्छौँ होइन। कसैलाई एउटा आमा, कसैलाई बुढी, कसैको घरमा फ्यामिली दिनु छ र दिन सक्नुहुन्छ, कोही यस्तो स्थितिको मान्छेलाई राम्रो गराएर दिनुहुन्छ भने मैले भिख मागेको छु त्यसमा मैले एक्सेप्ट गर्छु र तपाईँहरूले पनि त्यस्तै काम गरेर देखाउनु। तर त्यो कमेन्ट गर्नुभन्दा पनि तपाईँले केही दिनु पर्दैन, तर किन नराम्रो कमेन्ट गरिदिनुहुन्छ? त्यहाँ गएर सानो कमेन्टले गर्दा हामीलाई कति अपसेट गराउँछ, तपाईँको सानो कुराले गर्दा हामीले कति ऊर्जा मिलेको हुन्छ, अझै पनि हाम्रो नानी ठिक हुन्छ कि भनेर हामीलाई एकदमै ऊ भएको हुन्छ। जस्तै बाहिरको कन्ट्रीमा हेर्नुहोस्, आउट अफ कन्ट्रीमा इन्सुरेन्स हुन्छ, त्यहाँको कन्ट्री गरिब कन्ट्री धनी हुन्छ, जनता गरिब हुन्छ, तिनीहरूले त्यो काम गर्नुपर्ने हुन्छ। कति खटेर काम गरेर 5 दिन काम गरेर 2 दिनसम्म उनीहरू रेस्ट गरेर एउटा रेस्ट पनि पाउँदैन, कति दुःख गर्नुपर्ने हुन्छ भने केही पऱ्यो भने त्यहाँको इन्सुरेन्सले सबै गरेको हुन्छ कि कसैले हेल्प गर्नु पर्दैन। त्यस्तै गरेर हाम्रो पनि नेपालमा पनि जति जनताहरू हुन्छ, सरकारले पनि एउटा पोलिसी ल्याएर कसैलाई गरिबलाई इन्सुरेन्सको होस्, जुनलाई पनि परेको छ केसहरू हेरेर उसले एनालाइसिस गरेर त्यो ठाउँमा गएर कसैलाई पनि राम्रोसँग उसले चाहिँ केयर गर्यो भने दुई चारवटा केसलाई राम्रो गर्यो भने हाम्रो पनि अलिकन बाहिर पनि राम्रो हुन्थ्यो होला। नेपाल पनि यस्तो भइसक्यो, पोलिसी चेन्ज भयो भनेर सबैजनालाई रुन पर्ने थिएन होला, ठाउँ ठाउँमा रुन पर्ने थिएन होला। यहाँ त सबैजना धनी धनी, आफै मात्र देश मात्र गरिब भइदियो, त्यो भएर धेरै जनताले दुःख पायौँ होइन। अब चाहिँ त्यस्तो नहोस्, सबैले बुझिदिनु भएको छ। हाम्रो त अब हामीले त नानीलाई जसरी पनि यत्नसम्म ल्यायौँ, हाम्रो अलिकन थियो फ्यामिली ब्याकग्राउन्ड र अहिले नानीलाई भेन्टिलेटरबाट निकाल्न परेन, एक वर्षसम्म आफै उपचार गर्न सक्यौँ होइन। तर नसक्नेले त्यसरी ज्यान गुमाउनु पर्दा धेरै दुःख लागेको छ। र अझै पनि हामीले नानीको लागि एकदमै जति तपाईँहरूले सोच्नुभएको छ त्यस्तो होइन, हामीले कुनै फेक गरेको छैनौँ र हामीले नानीलाई यति माया पनि जस्तो अहिले तपाईँहरूले देख्नुपर्छ त्यस्तै माया दिँदै आएको छौँ। अहिले मात्र होइन, हाम्रो फ्यामिली बन्डिङ बनेको पहिलादेखि नै एकदम राम्रो थियो। त्यो भएर आत्मामा माया भएपछि गर्न सकिन्छ। यदि देखावटी माया भने देखावटीमै हुन्छ, एक दिन दुई दिन एक घन्टा एक मिनटको लागि मात्र हुन्छ त्यो होइन। तर हामी 18 महिनासम्म हेर्नु, यो भाइ जब हामीले घरमा लग्यौँ, घरमा लगेपछि हामी सबै परिवारै एकदमै नसक्ने, सोच्न नसक्ने स्थितिमा थियौँ। सानो नानी, यसको एज, मेरो भाइले एकदमै एरेन्ज म्यारेज गरे पनि धेरै माया गर्ने र ऊ एकदम डिप्रेसनमा गइसकेको थियो, उसलाई केही थाहा थिएन, उसले यसलाई काखमा मात्र चापेर बस्थ्यो। लास्टमा चाहिँ गौदान गर्दाखेरि पनि एकदमै पीडा भयो हामीलाई, यस्तो मान्छेलाई हामीले गाईदान गर्नु पर्यो भनेर सबैजना उसको माइती आएर पनि सबै रुनुभयो, सबैलाई भेटाइदियौँ। लास्टमा लिएर उरेर हामीले अहिले यस्तो स्थितिमा ल्याएका छौँ र अझै पनि हामीलाई एकदमै आशा छ अब यो तिहार यसको यो बर्थडे मनायो भने अर्को वर्ष हामी घरमा बुवा मम्मीसँग, बुवा मम्मी एकदम टेन्सनमा हुनुहुन्छ, सँगै मनाउँछौँ भनेर एकदम आशा राखेका छौँ।
ओके, अब आज एलिजाजी आँखै अगाडि तपाईँले देख्नु भएको छ, हुन त पर्दामा देखिएका कलाकारहरू पनि तपाईँले आफ्नो बुहारीलाई भाग्यमानी पनि सम्झिनुहोस् हुन होइन त, उहाँहरू जस्ता कलाकारहरू यहाँ आउनु।
एकदमै मैले एकदमै जस्तै अब भन्नुहोस् न, कसैले पनि हेरिदिनुहुन्न कि स्किप गर्नुहुन्छ। एउटा के हुन्छ, आफू म ठाउँमा पुगेँ, मैले ठाउँ बनाएँ भनेर ठाउँमा पुर्याउने ठाउँ बनाउने भनेको जनताले हो, सबैजनाले हो। उहाँहरूलाई पनि माया गरिदिनुहोस्। जस्तै उहाँले जस्तै कति माया गर्नुपर्छ भन्नु न, कमलालाई हेल्प गर्नु भएन कि को जति ठाउँमा दुःख हुन्छ, कसको घरमा ऊ परेको छ भने थाहा मात्र पाउनुहुन्छ, उहाँ पुग्नु भएको हुन्छ होइन। मान्छेले होइन कमाउनुहुन्छ भने भगवान्ले दिएछन् भने थोरै दिँदाखेरि केही फरक पर्दैन। तपाईँले 5000 अहिले कसैलाई हेल्प गर्नुभयो, 1000 गर्नुभयो भने 2000 डबल भएर आउँछ होइन। हात फुकाउन सक्नु पर्यो र आत्मा राम्रो हुनु पर्यो र उहाँमा छ। तपाईँले भनेदेखि आउनुहुन्छ एलिजा भनेदेखि मलाई एकदमै खुसी लाग्यो, किनकि उहाँको एकदमै के मन चाहिँ एकदम राम्रो छ के, जस्तो होस् गरिब दुखीलाई गर्नुपर्छ भनेर ठुलो पर्दामा भएको यस्तो उहाँ आएर हामीलाई हेल्प गर्नु, यसरी आउनु, हामीसँग यसरी आशीर्वाद दिनु नै हाम्रो ठुलो कुरा हो होइन। नानीलाई त झन् हामी एकदम खुसी छौँ, अब झन् धेरै सन्चो होला भनेर एकदम आशा राखेका छौँ र त्यो भएर चाहिँ मैले धेरै धेरै धन्यवाद पनि दिन्छु र धेरै खुसी पनि छु म।
राम्रो हुन्छ।
अब तपाईँ के भन्नुहुन्छ अब यहाँको?
होइन, म फर्स्ट त के अरे त्यस्तो कमेन्ट गर्ने जति हुनुहुन्छ उहाँहरूको सानो सोच रहेछ होइन, किनकि आफूले कसैलाई केही गर्न नसक्ने, घरमा बसेर फेसबुकमा कमेन्ट जे पाए त्यो गरिदिने, मन लागि गरिदिने, उहाँकोमा मात्रै नभएर जसकोमा पनि म यसो हेर्छु होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू त्यस्तो कुरा तपाईँहरूलाई हेर्न मन लाग्दैन, तपाईँहरूलाई सहयोग गर्न मन लाग्दैन, सपोर्ट गर्न सक्नुहुन्न भने इग्नोर गरेर बरु आफ्नो काम गरेर बस्नु, जथाभावी कमेन्ट चाहिँ नगर्नु। गर्नुभन्दा अगाडि 10 चोटि सोचेर गर्नु, किनकि उहाँले जति यहाँ रात दिन जसलाई चोट परेको छ त्यो मान्छेलाई पो थाहा हुन्छ त बाबा, चोट नपरेको मान्छेलाई थाहा हुँदैन क्या, परेपछि मात्रै थाहा हुन्छ। तपाईँहरूको घरमा यस्तो परोस् त होइन, कस्तो हुन्छ, आफू त्यो ठाउँमा बसेर सोचौँ क्या, बोल्नुभन्दा अगाडि, कमेन्ट गर्नुभन्दा अगाडि। त्यही भएर त्यस्तो कुरालाई इग्नोर गर्नु दिदी होइन, टेन्सन नलिनु, किनकि त्यस्तो सानो सोच भएको मान्छेको त्यो दिमागै त्यतिसम्म मात्रै हुन्छ, त्यतिसम्म हुन्छ। त्यही भएर टेन्सन नलिनु। उहाँहरूलाई कति पीडा छ, झन् त्यस्तो देख्दाखेरि कस्तो हुन्छ होला, कस्तो लेख्न पनि कसरी सक्नुभएको होला त्यस्तो मान्छेले होइन। त्यो अब कति गाली गरेर अब के भन्नु म शब्दै आउँदैन त्यस्तो मान्छेको लागि।
होइन, हामीले उहाँहरूलाई गाली गऱ्यौँ भने त जसले कमेन्ट गर्नुहुन्छ नि उहाँसँग हामीले अब्जेक्सन गऱ्यौँ भने हामी पनि उहाँ जस्तै हुन्छौँ होइन।
ठिकै छ। हजुर, नगर्नु, हजुर,
त्यही भएर चाहिँ हामी त अब उहाँ जस्तो त छैनौँ नि त, त्यही भएर हामीले चाहिँ चुप्प लागेर साइलेन्टमै बसिदिन्छौँ होइन, इग्नोर गरिदिन्छौँ।
इग्नोर गरिदिनु। हजुर,
तर त्यसले तपाईँहरूलाई हामीले केही नभने पनि यिनीहरूले केही भनेनन्, बुझेनन्, यस्तो गरेनन्, केही हुँदो रहेछ भनेर नसोच्नु होला। हामीले हाम्रो मौनतालाई नै तपाईँले बुझेर उरेर त्यस्तो नगरिदिनु होला, हामीले देखिरहेका हुन्छौँ। र जो जो ठुलो जो युजर हुनुहुन्छ टिकटक चलाउने, उहाँहरूले पनि के उत्तिखेर मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहुन्छ, 1-2 घन्टामा फेरि अनफलो एउटा टिकटक बनाउनुहुन्छ, केही गर्नुहुन्छ, म्यासेज गरेर, अनि फेरि उत्तिखेरै नै त्यत्रो ठुलो त्यत्रो चर्चा पाएर त्यसरी बसेको मान्छेले एक मिनटमै मलाई चाहिँ त्यो देखाउनलाई मैले कति खुसी भएँ कि त्यो मलाई रिक्वेस्ट जुन आयो त्यो रिक्वेस्ट आउँदा यति ठुलो मान्छेले यसरी गर्नको लागि गर्नुभयो होला भनेर मैले एकदमै खुसी भएँ। तर मैले एक्सेप्ट फलो ब्याक पनि उत्तिखेर दिइहालेँ देख्न बित्तिकै। तर मैले फलो ब्याक दिएको 1 घन्टापछि हेर्दाखेरि मलाई अनफलो गरिदिनु भयो कि। तर त्यस्तो तपाईँहरूको दिमागमा छ भने किन फलो गर्ने, अनफलो गर्ने, किन हामीलाई चाहिँ एउटा सपोर्ट, एउटा आशा देखाउने, खुसी देखाउने, फेरि निराश गराउने, त्यस्तो चाहिँ नगरिदिनु होला कसैले पनि।
त्यो भन्नुहुन्छ,
मैले चाहिँ त्यही भनिदिन्छु सबैलाई नै, अलिकति पोजिटिभली हेर्नुहोस्, आफ्नो मन सफा राखेर पोजिटिभ लानुभयो भने हामीलाई मात्र हेल्प नगर्नुहोस् न, कति छन् अरूलाई पनि हेर्नुहोस्। तपाईँ यति महानता हुनुहुन्छ कि अहिले यहाँ आउनुभयो एलिजाजीले कति धेरै गर्नुभएको छ। एलिजा म्यामले एउटा पर्दामा भन्दा पनि उहाँ सामाजिक सेवाबाट धेरै चुनिनु भएको छ र अहिले पनि ठुलो पर्दाहरूमा जाँदै हुनुहुन्छ, चिन्नुहुन्छ। उहाँहरूले राम्रो कामहरू गर्दै गएपछि कसैले पनि केही गर्न पर्दैन, आफै चिनिन्छ कि, कसैले पनि त्यो भन्नु पर्दैन। त्यही भएर मैले म्यामलाई धेरै धेरै शुभकामना पनि दिन्छु, अझै पनि राम्रो गर्दै जानु होला।
Thank you. त्यो त हामी सबैले गर्नुपर्छ होइन, हामी सबैको कर्तव्य हो, गर्नुपर्छ।
कतिजनाले होइन
सबै कलाकारदेखि लिएर होइन सबैजनाले गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
आफ्नो
अब हुन त आफ्नो सोच हो, कसैले गर्न सक्नुहुन्न होला, सक्नुहुन्छ होला, तर सक्नेले गरौँ सबैजना मिलेर।
त्यही थोरै धेरै भए पनि
त्यही हो होइन।
हजुर, थोरै धेरै भए पनि।
सहयोग भन्ने कुरा के हुन्छ, आफूसँग पुगेर गर्ने होइन। जस्तै अब हामीले एउटा सानो कुराहरू एक कप चिया खाएको छैनौँ भने त्यो चियाको पैसा कटायो भने होइन, अनि दिनभरि खाजा खटायो भने 25 रुपियाँ पनि कसैलाई हेल्प गर्नु भने एक बोतल पानी किनेर खानुहुन्छ होइन।
हो हो त,
अनि एउटा 100 रुपियाँ 70 रुपियाँ गर्नु भने एक गिलास दुध आउँछ, त्यो बिरामीले एउटा दुध खान पाउँछ। जति भए पनि त्यो हजार लाख रुपियाँ गरेर ठुलो सहयोग हुने र 10 रुपियाँ गऱ्यो भनेर सहयोग हुने होइन होइन।
मान्छेलाई पैसाले कहिले पुग्दैन। हजुर,
सबैको ठाउँमा आफ्नो आफ्नो ठाउँ सानो होस् ठुलो जति भए पनि सहयोग भनेको सहयोग हो, त्यसमा कसैले पनि चित्त नदुखाइदिनु होला। र यदि गर्न सक्नुहुन्छ जसो मनले तनले धनले जसरी सक्नुहुन्छ गर्नु, नसक्नेहरूले पनि प्रार्थना गरिदिनु होला। र पुग्ने जुन जुन सेयर गरेर यो भिडियोहरू कमेन्ट लाइक गरेर जहाँ जहाँ अब सहयोगी हातहरू मनहरू धेरै हुनुहुन्छ त्यहाँसम्म नपुग्ला, त्यहाँसम्म पुगाइदिनु होला भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर।
विनोदजी, अहिलेसम्म कति जति सहयोग आयो होला?
मेरो अहिले 16 लाखको बराबरीमा अब सुरुदेखि अब अभियान चलाएकै एक वर्ष हुन लाग्यो होइन। अब त्यति बेलासम्म 16 लाख जति अभियान रकम जुटिसकेको छ र मेरो मन्थली 1 लाख जति खर्च भएको हुनाले उनको बिचमा समस्याले गर्दा ट्युबहरू राख्नुपर्ने अरू समस्याहरू बिचबिचमा बिरामी भइरहेको छिन् अनि बिचमा उनको टाउको बोन पनि राखियो, अपरेसन पनि भयो फेरि।
अपरेसन भइरहेको।
त्यसले गर्दा जति आएको रकमहरू नै सिद्धिसकेको छ र आउने रकम अनि त्यसमा उति बेलै काममा लाग्ने भइसकेको छ। मलाई हस्पिटल बसेलाई अब धेरै रकम नजुटे पनि मलाई सहयोग चाहिँ भएको छ, सहज चाहिँ भएको छ। अब हस्पिटल बसेलाई चाहिँ रकम आइराखेको छ।
यति बेला जस्तो एलिजा म्याम यहाँ आउँदै गर्दाखेरि हामीलाई अमेरिकाबाट विमल नाइक दाईले पनि एलिजाजी जाँदै हुनुहुन्छ, मेरो तर्फबाट पनि 10,000 पठाइदिन्छु भन्नुभएको थियो र उहाँले पठाउनु पनि भएको छ। सँगै यहाँ आउँदैछु भन्ने थाहा पाइसकेपछि हामीलाई खेम ढुङ्गाना, त्यसै गरी तेजकुमारी काफ्ले, कृष्णा ढुङ्गाना र किशल ढुङ्गाना मिलेर उहाँको परिवार रहेछ, उहाँको एउटा परिवारले मिलेर चाहिँ उहाँले $25 पठाउनु भएको छ। लगभग 2900 रुपियाँ हुन्छ नेपाली। यो पठाउनु भएको छ, मैले उ गरेको छैन, म आफ्नै गोजीबाट दिन्छु, यो चाहिँ पछि म निकालौँला। र यसरी उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ। आज एलिजाजी जोडिनु पनि एउटा अभियानको थप सपोर्ट हो तपाईँहरूका लागि, किनभने आम दर्शक जति एलिजाजीलाई चिन्नुहुन्छ उहाँहरूले तपाईँहरूलाई थप सहयोग पनि गर्नुहुन्छ। जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
अहिलेसम्म देश तथा विदेशमा रहेर अभियान चलाएर या अप्रत्यक्ष रूपमा मलाई सहयोग गरिरहनु भएको छ।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आगामी दिनमा मलाई हस्पिटल बसाइसम्मलाई मात्रै बसाइलाई सहज गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
हुन्छ, मैले फेरि पनि खेम ढुङ्गानाजीलाई धन्यवाद दिएँ जसले सहयोग पठाउनु भयो, सँगै विमल दाईलाई पनि धन्यवाद दिएँ। अब एल्जाजी, हामीले तपाईँको तर्फबाट पनि सकेको सहयोग नै गर्ने हो। यहाँ आउनुभयो त्यो सबभन्दा ठुलो सहयोग हो, हामीले चाहिँ त्यसरी बुझेको छौँ होइन। हामी तपाईँको तर्फबाट तपाईँलाई दिने सहयोग रकम पनि हस्तान्तरण गर्छौँ।
हजुर।
हजुरको तर्फबाट पनि अन्य गरेर कति छ यहाँ?
लगभग कति 23,000।
23,000।
हजुर हजुर।
23,000 छ होइन। अब उहाँलाई हस्तान्तरण गरिदिँदा हुन्छ।
हजुर
विनोदजी के भन्नुहुन्छ?
अहिले मलाई अब एलिजा म्याम लगायत अब अमेरिकाबाट विमल डाँगी सर अनि सम्पूर्णले अहिले मलाई सहयोग गर्नुभएको छ र अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँ के भन्नुहुन्छ दिदी?
मैले अहिलेसम्म जतिजनाले पनि हेल्प गर्नुभएको छ उहाँलाई धन्यवाद दिन्छु र विशेष गरी एलिजा म्याम आउनु भनेकै हामीलाई एकदमै म्यामले र अर्को विमल डागी सरले जसरी हाम्रो एउटा युट्युबमा त्यसरी देखेर उहाँ हुनुहुन्छ, प्रत्यक्ष त देख्न सक्नुहुन्न, मन भएको मान्छेलाई स्पष्टीकरण दिनु पर्दैन कि हामीलाई जसले हामीलाई हेल्प गर्न चाहनुहुन्छ उहाँले गर्नुहुन्छ, जसलाई हामीसँग नराम्रो गर्न छ त्यसो उहाँले धेरै स्पष्टीकरण माग्नुहुन्छ। मसँग फेसबुकमा होस्, फेसबुक त मैले चलाउँदैन, तर भाइको फेसबुकमा होस् या इन्स्टामा होस्, जुनमा पनि के हो यो रियल हो फेक हो भन्दै गराउनुहुन्छ। अनि मैले प्लिज यदि तपाईँहरूलाई त्यस्तो फेक जस्तो लाग्छ मन छैन भने हेल्प तपाईँहरूको हेल्प हामीलाई चाहिँदैन, तर हामीलाई यस्तो टर्चर नदिनुहोस् भन्छु होइन। जसलाई पनि यदि हेर्नु उहाँको कति राम्रो मन छ विमल डागी दाई, एउटा युट्युबमा उहाँले त प्रत्यक्ष त देख्नु भएको थिएन, म्यामले पनि देख्नु भएको थिएन, भर्खर देख्दै हुनुहुन्छ होइन। मन भएको मान्छेलाई र ऊ भएको मनले चाहिँ मनलाई बुझ्नुहुन्छ के, जब आफूसँग राम्रो मन छ र अलिकन यस्तो छ भन्ने हुनुहुन्छ नि उहाँहरूले हामीलाई हेल्प गर्नुभएको छ र म्यामलाई र जति पनि आज हामीलाई हेल्प गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद र अरूलाई पनि धेरै धन्यवाद। जतिसम्म हामीलाई यो हस्पिटलमा बस्नको लागि नानीको यस्तो हाँसो मुहारमा ल्याउनको लागि हेल्प गर्नुभएको छ उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा पनि तपाईँहरूले यस्तै राम्रो गरिदिनु होला, जति सक्नुहुन्छ त्यति हेल्प गर्नुहोला, नसके पनि प्रार्थना गरिदिएर भए पनि हाम्रो नानीको हाँसोमा मुहार ल्याउनु होला, हिँड्न सक्ने गराउन सकौँ, हामीलाई त्यति शक्ति दिनुहोला भगवान्ले पनि, त्यही भनिदिन्छु।
त्यही भन्नुहुन्छ। एल्जाजी के भन्नुहुन्छ अन्तिममा?
हजुर, फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि उहाँलाई चाँडै ठिक हुन्छ, टेन्सन नलिनु हजुरहरूले, र प्लिज नराम्रो कमेन्ट नराम्रो मेसेज नगरिदिनु होला। यति देखिसकेपछि अलिकति बुद्धि हुने अलिकति त सोचिन्छ नि त होइन, त्यही भएर प्लिज नराम्रो कमेन्ट नगरिदिनु होला, नराम्रो मेसेज नगरिदिनु होला। जसलाई पीडा परेको छ त्यो मान्छेले मात्रै बुझ्छ, उहाँहरूलाई चोट परेको छ उहाँलाई कति गाह्रो छ। तपाईँहरूले त यतिखेर झन् मोटिभेट गरेर झन् राम्रो हुन्छ भन्नुपर्ने ठाउँमा त्यस्तो मेसेज कमेन्ट नगरिदिनु होला, त्यही आग्रह गर्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
टेन्सन नलिनु हजुरहरूले, त्यस्तो कमेन्ट मेसेज आयो के भयो भने इग्नोर गरिदिनु हजुरहरूले, र टेन्सन नलिनु र चाँडै ठिक हुन्छ।
अब यहाँ हजुर हुन्छ, यहाँ अब जस्तो धेरैले माइती पक्ष चाहिँ कोही हुनुहुन्न भनेर कमेन्टहरू धेरै आइरहेछ। माइतीबाट पनि उहाँको अङ्कलको छोरा हुनुहुन्छ, मैले सम्भवतः जानकारी पाएअनुसार विनोदजीले भनेअनुसार, तर अगाडि आइदिनुहोस् न है। तपाईँको नाम भन्नुहोस् त।
मेरो अर्जुन जीसी। हजुर नमस्ते सबजनालाई।
तपाईँ चाहिँ कति भयो उहाँ यहाँ आएर बस्नु भएको?
म चाहिँ अहिले तिहारको, दसैँ तिहारको बिदा उसको लागि गाउँमा गएको थिएँ। अहिले चाहिँ म चाहिँ बिचबिचमा आउने गर्छु। म पढाइको लागि यहीँ बसिरहेको छु काठमाडौँमा।
हजुर हजुर, तपाईँको दिदी उहाँ बहिनी, तपाईँको बहिनी।
बहिनी। हजुर हजुर
यस्तो भइसकेपछि तपाईँहरू चाहिँ लगातार अपडेटमा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको ज्वाइँ नै हो, बहिनी भइसकेपछि ज्वाइँले यसरी सेवा गरेको या दिदीले सेवा गरेको देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
धेरै खुसी लाग्छ। अब अरू अरू जस्तै हुँदैन, अब बाहिरी रूपमा पनि अरूले गरेको देख्दाखेरि धेरै खुसी लाग्छ। दिदी ज्वाइँले गरेको सेवालाई म सल्युट गर्न चाहन्छु।
तपाईँलाई नै एक खालको ऊर्जा बढ्ला नि उहाँहरूको सप्रेम देख्दाखेरि होइन?
होइन, एकदमै बढ्छ नि बाहिरी रूपमा देख्दाखेरि, अरूको देख्दा र यहाँहरूको देख्दामा धेरै फरक पऱ्यो।
दिदीको यो अवस्था फर्केला भन्ने, ए तपाईँको बहिनीको यो अवस्था फर्केला भने चाहिँ तपाईँलाई कतिको आश थियो?
बहिनी।
पहिलाको अवस्था हेर्दाखेरि त त्यस्तो थिएन, अहिले चाहिँ बिस्तारै सुधार हुँदै जाँदाखेरि धेरै खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर।
हस्, तपाईँको यो सेवामा जस्तो तपाईँले आफ्नो बहिनीलाई गर्नुभएको यो सेवा सदैव उच्च सम्मानको साथमा बहिनीले लिनुहुनेछ निको हुने बित्तिकै होइन। त्यो एक खालको तपाईँप्रतिको तपाईँले दिनुभएको माया सबै चिजहरू उहाँले प्राप्त गर्नुहुन्छ। तिहारमा टिका लाउनु भएको तपाईँले हो क्या है?
नै म गाउँमै थिएँ,
हजुर,
तिहारमा चाहिँ लगाएको होइन म।
लगाउनु पाउनु भएन है।
हजुर।
यसपालि आउन पाउनु भएन।
हजुर हजुर।
हुन्छ, तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ है, यति महत्त्वपूर्ण समय दिनुभयो
नमस्ते गरिदिन्छु ल ल, नमस्ते सबैजनालाई।
हस्, धन्यवाद।
है। हस्।